The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसन सकियो। सिजन 6 मा सर्वाधिक कुर्सी घुमाउने रेकर्ड कायम। कसले गरे सर्वाधिक सिजनमा कोचको भूमिका निर्वाह? The Voice of Nepal season 6 कहिलेबाट टिभी र युट्युबमा प्रसारण हुनेछ? नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई न्यू नलेज युट्युब च्यानलमा। सदाझैं आज पनि एउटा नयाँ श्रृङ्खला लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने न्यू नलेज युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन समेत प्रेस गर्नुहोला, ताकि मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनुहोस्। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 6 को ब्लाइन्ड अडिसनको छायाङ्कन समाप्त भएको छ। भोइस अफ नेपालको ब्लाइन्ड अडिसन भोइस अफ नेपालको स्टुडियो धुम्बराही काठमाडौँमा सम्पन्न भएको हो। यति बेला भोइसको टिम ब्लाइन्ड अडिसनको भिडियो एडिटिङमा व्यस्त रहेको छ। The Voice of Nepal season 6 TV र युट्युबमा प्रसारणमा आउनु अघि नै चर्चाको शिखरमा पुगेको छ। कहिले कोचहरूको परिवर्तनले चर्चाको शिखर चुमेको छ त कहिले भोइसको टिमको ढिला सुस्तीले चर्चा चुमिरहेको छ। तर यो पटक त्यस्तो नभएर भोइस अफ नेपाल सिजन 6 ले ऐतिहासिक रेकर्ड कायम गरेको छ। चर्चा मात्र होइन, यो पटक the Voice of Nepal season 6 ले ऐतिहासिक नयाँ रेकर्ड कायम गरेको छ। हजारौंको संख्यामा आएको डिजिटल अडिसनबाट best of the best contestant select गर्दै हजारभन्दा धेरैजनालाई फिजिकलमा बोलाइएको थियो। फिजिकलबाट ब्लाइन्ड अडिसनको लागि 120 जना कन्टेस्टेन्टलाई अगाडि बढाइएको थियो। ब्लाइन्ड अडिसनबाट ब्याटल राउन्डको लागि 120 जनाबाट 64 जनालाई मात्र अगाडि बढाउनु पर्ने फर्म्याट रहेको छ। सोही फर्म्याट अनुसार 64 जनालाई अगाडि बढाउँदाखेरि 25 जनाले ब्लाइन्ड अडिसनमा चारैजना जजहरूको कुर्सी घुमाउन सफल भएको छ। The voice of नेपालको इतिहासमा एकै सिजनमा सर्वाधिक कुर्सी घुमाउने सिजन बनेको छ the Voice of Nepal season 6। यसअघि the Voice of Nepal season 5 मा 9वटा कन्टेस्टेन्टले मात्रै 4वटा कुर्सी घुमाउन सफल भएको थियो। यसरी कन्टेस्टेन्टहरूको क्रेज हेर्दा रियालिटी सोमा आउनु अघि उनीहरूको पूर्व तयारी निकै हुने गरेको देखिएको छ। हालसम्म the voice of नेपालले 5वटा सिजन सम्पन्न गर्दै छैठौं सिजनको तयारी गरिरहेको छ। त्यस्तै the voice of किड्सले पनि 3वटा सिजनको समापन गरिसकेको छ। यसरी हेर्दा भोइसको टिमले जम्मा 8वटा सिजन सम्पन्न गरेको छ। भोइसको इतिहासमा 8वटै सिजनमा लगातार कोचको रूपमा काम गर्ने एक मात्र कोच प्रमोद खरेल रहनुभएको छ। लगातार रूपमा 8वटा सिजनमा काम गरेका coach Pramod Kharel the Voice of Nepal season 6 मा कार्यव्यस्तताका कारणले गर्दा बाहिरिनु भएको छ। सम्भवतः यो रेकर्ड कुनै पनि कोचले भविष्यमा त्यति सजिलै तोड्न सक्ने जस्तो छैन। तपाईलाई के लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालको बहुचर्चित reality show the Voice of Nepal कहिलेबाट टिभी र युट्युबमा प्रसारण हुन्छ, सबैको चासोको विषय रहेको छ। बहुप्रतीक्षित रियालिटी सो अब छिटै टिभी र युट्युबमा प्रसारण हुने तय भएको छ। YouTube the Voice of Nepal YouTube च्यानलमा प्रसारण हुनेछ भनेदेखि टेलिभिजनमा the Himalaya HD च्यानलबाट लाइभ प्रसारण हुनेछ। The Voice of Nepal season 6 शुक्रबार र शनिबार टिभीमा 8 बजे र युट्युबमा 8:30 बजे प्रसारण हुनेछ। प्रसारण मिति यकिन नभए तापनि मङ्सिरको अन्तिम साताबाट प्रसारणमा ल्याउने तयारी भइरहेको छ। The Voice of Nepal season 6 मा राजु लामा, मेलिना राई, खेम सेन्चुरी र उदय सोताङ कोचको रूपमा देखिनुहुनेछ। राजु लामा, मेलिना राई र उदय सोताङ कोचको रूपमा यसअघि भोइससँग काम गरिसक्नु भएको छ भने लोकदोरी प्याटर्नका खेम सेन्चुरी भोइसको टिमसँग पहिलो पटक काम गर्दै हुनुहुन्छ। दर्शकवृन्द, खेम सेन्चुरीलाई लिएर तपाईँको धारणा के कस्तो रहेको छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त दर्शकवृन्द, आजको लागि श्रृङ्खला यति नै। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? एक लाइक गर्दै तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।